सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन। जय मसीह।
पापको प्रतिफल। भजन सङ्ग्रह 38:1-8। मानिसको लापरवाही जीवनले उसलाई धेरै पटक यस्तो पापमा फसाउँछ कि त्यसको नतिजा के होला भन्ने उसले सोच्न पनि सक्दैन। तर जब उसमाथि परमेश्वरको दण्ड आइपर्छ, तब त्यो दण्ड खप्न उसलाई सजिलो हुने छैन। त्यस बेला ऊ परमेश्वरसँग दयाको भिख माग्न बाध्य हुन्छ। यो एक व्यक्तिको अनुभव पनि हो। ऊ चाहिँ फिलिपिन्समा बाइबल अध्ययन गर्न बसेको समयमा एक दिन डेङ्गु ज्वरोले भेट्छ। बेलुकादेखि नै उसलाई फुट्ला जस्तो गरी टाउको दुख्यो, हनहनी ज्वरो आयो। बिहान हुने बित्तिकै साथीहरूले उसलाई अस्पताल पुर्याए। रगत जाँचपछि डेङ्गु ज्वरो लागेको थाहा भयो। शरीरमा रगत घट्दै गएकोले रगत चढाउनु पर्ने अवस्था आयो। उसलाई लाग्यो कि ऊ त्यहीँ मर्छु होला जस्तो। उसले आफ्नो सारा पापहरू सम्झेर पश्चाताप गरे र परमेश्वरसँग क्षमा मागे। परमेश्वरलाई धन्यवाद होस् कि उहाँले उसलाई बचाउनुभयो। दाउदलाई के बिरामी लागेको थियो यहाँ भनिएको छैन, तर उनले घाउको कुरा गरेका छन्, जुन कुरा भजन सङ्ग्रह 38:5 मा लेखिएको छ। उनको ढाडमा जलन छ भन्ने कुरा 7 पदमा, हाडहरू कमजोर भएका छन् भन्ने कुरा 3 पदमा अनि मुटुमा पनि पीडा छ भन्ने कुरा 8 पदमा उल्लेख गरिएको छ। आफूले गरेको पापकै कारण परमेश्वरले उनलाई यो दण्ड दिनुभएको हो भन्ने उनको भनाइ छ। आफ्नो मूर्खताको कारण उनले पाप गर्न पुगेको कुरा उनले स्वीकार गरेका छन् अनि आफूमाथि दया गर्न र क्रोधमा अरू बढी सजाय नदिन उनले परमेश्वरसँग बिन्ती गरेका छन्। मरिएला जस्तै गरी बिरामी परेको बेला तपाईँ के गर्नुहुन्छ? परमेश्वरले तपाईँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको। जय मसीह।